भेरी गुड आफ्टरनुन है तपाईँहरू सबैलाई। विशेष म कौशल राई फेरि पनि एक दुईवटा कुराहरू लिएर तपाईँको अगाडि आएको छु है। किन भन्दाखेरि पास्टमा एक दुईवटा भिडियो बनाउँदा मलाई अलिकति एलिगेसन्सहरू के आएको थियो भन्दाखेरि मैले रुलिङलाई अलिकति सपोर्ट गरेको जस्तो र अपोजिसनलाई मात्रै मैले फेभर गरेको जस्तो भन्ने कुरा एक दुईजनाले भन्नुभयो है। त्यसले गर्दाखेरि मैले त्यो कुराहरू अलिकति क्लियरिफाई गर्नु, clarify in the sense clarify मात्रै होइन, म त्यो कन्टेक्स्टमा अलिकति भनेर नै तपाईँलाई क्लियर गर्छु है। त्यो चाहिँ के हो भन्दाखेरि मैले भन्नु चाहेको इन the sense है, मैले अस्ति एसपिएससीको इस्यु रेज गरेँ। त्यो एसपिएससीको इस्यु रेज गर्नुको मेरो मोटिभ के थियो भन्दाखेरि मैले प्र्याक्टिकल ट्रुथ बोलिदिएको है। प्र्याक्टिकल ट्रुथ बोल्दाखेरि अब मान्छेहरूलाई अलिकति डाइजेस्ट भएन भने अब त्यसमा मैले है बेसी भन्नु पनि मिल्दैन। तर अब तपाईँहरूले जुन कुरा भन्नुहुँदैछ कि मैले अलिकति रुलिङलाई आजकल उयो नगरेर रुलिङलाई फेभर गरेको जस्तो भन्ने कुरा दुई चारजनाकोबाट निस्क्यो है। दुई चारजनाकोबाट अलिकति धम्की पनि आयो। हालैमा मैले हिजो अस्ति एकजना भाइ भेटेको थिएँ, जो भाइले मलाई भन्नुहुँदै थियो अगाडिको मेरो लाइभ सेसन्समा मैले डेरोगेटरी ल्याङ्ग्वेजहरू युज गरेँ भनेर उहाँले भन्नुहुँदै थियो। मलाई देउरालीमा भेटेको थिएँ म, इन the sense मेरो आपा बिमार हुनुहुन्थ्यो र मैले उहाँलाई लिएर जाँदै थिएँ र त्यो टाइममा मैले त्यो गर्नु मिलेन, उहाँसँग त्यो बातचितहरू त्यस्तो गर्नु मिलेन। मैले उहाँलाई क्लियरली भन्दै थिएँ बादमा भेटौँ भाइ होइन, बात गरौँ भनेर भनेको थिएँ। अनि उहाँले भन्नुहुँदै थियो त्यति बेला, तर अब कोहीले पनि मेरो कमेन्ट सेक्सनमा आएर जुन हिसाबले उहाँले जस्तो हिसाबले कमेन्ट गर्नुहुँदैछ पोसिबली त्यो हिसाबले पहिला मैले गरेको थियो होला है, मलाई याद छैन, मैले खोजी हेरेँ तर भेटिनँ मैले। तर अब कुरा चाहिँ के आउँछ भन्दाखेरि मलाई जुन एलिगेसन आयो कि मैले रुलिङलाई फेभर गरेँ भन्ने, अच्छा म यो कुरा तपाईँहरूलाई क्लियरै गर्छु है। किन भन्दाखेरि मैले न रुलिङलाई फेभर गरेको छु न अपोजिसनलाई फेभर गरेको छु। मैले प्र्याक्टिकल ट्रुथ बोल्दैछु है। अपोजिसनले पनि राम्रोसँग गर्यो भने ठिकै हो, होइन रहेछ भने रुलिङको पनि म तपाईँहरूको आज यो कुरा राख्दैछु, रुलिङको कुरा राख्छु म तपाईँहरूको अगाडि, किनभने मैले फेभर गरेँ भन्ने कुरा निस्क्यो नि त है। अनि अस्तितिर एउटा फेसबुकमा चल्दै थियो, कस्तो हो भन्दाखेरि मैले चिनेको नेता भन्ने कुरा है। आज म तपाईँहरूलाई म भण्डारी साहबदेखिको यताको कुरा भन्छु, भण्डारी साहबदेखिको लिएर आजसम्मको गोले साहबसँगको कुरा म तपाईँहरूलाई भन्छु है। अब मैले चिनेको नेताहरू, सिएमहरू, उहाँहरूको कुरा म तपाईँहरूलाई अलिकति सर्टमा भन्छु है, त्यस्तो लामो गर्दिनँ। मैले चिनेको नेतामा भण्डारी साहब, जो मैले काजी साहब देखिनँ, काजी साहबको अब त्यो रेजिमै देखिनँ है, तर भण्डारी साहबको मैले देखेको छु। त मैले देख्दाखेरि भण्डारी साहबको रेजिममा पनि के कम्युनल पोलिटिक्स हल्का फुल्का सुरु भएको भण्डारी साहबको टाइमदेखि हो, क्लियर यो कुरा है। किनभने भण्डारी साहबले त इम्प्रुभमेन्ट गर्यो, उहाँले सिक्किमको लागि धेरै काम गर्नुभयो है, यो कुरामा डिनाइ गर्ने कुरा नै छैन, उहाँले गर्नुभएको कुरा हामीले मान्नु पर्यो। अनि उहाँकोबाट नै हल्का फुल्का कम्युनल पोलिटिक्स सुरु भएको थियो। अनि उहाँ बिचरा अहिले बितेर जानुभयो होइन, उहाँलाई त्यस्तो भन्नु केही पनि छैन, मैले नराम्रो भनेको होइन, तर प्र्याक्टिकल ट्रुथ के थियो भन्दा त्यहाँदेखि दादागिरीको पोलिटिक्स सुरु भयो। किनभने त्यति बेलाको ब्ल्याक कमान्डोजहरू भन्ने थियो है, तपाईँहरू कतिजनाले हाम्रो एजकोहरूले देख्नु भएको होला है। र अब हामी चाहिँ सानो, म चाहिँ सानै हुँदादेखि पोलिटिक्स घरमा हुँदाखेरि कस्तो भएको थियो भन्दाखेरि रातारात भाग्नु पर्ने त्यो खालको स्थितिहरू भएकोले भण्डारी साहबको टाइमको पनि त्यो कुरा मलाई भन्नु जरुरी लाग्यो। किनभने भण्डारी साहबकोमा पनि तानाशाह कस्तो थियो भन्दाखेरि ब्ल्याक कमान्डोजहरूले गनसटसम्म गर्थ्यो अर्काको घरतिर, त्यो भएको कुरा हो है। मैले चिनेको भण्डारी साहबलाई म त्यो कुरा भन्दैछु होइन। अनि किनभने भण्डारी साहब पनि कुनै दुधको धुला थिएन, मेरो नजरमा चाहिँ थिएन, अरूको नजरमा के हो कसो, किन मैले देखेको हो कुरा है, मैले त्यो कुरा भन्दैछु। मैले चिनेको भण्डारी साहब, अच्छा यो भयो। अब भण्डारी साहबको म बेसी कुरा गर्दिनँ, बितेर जानुभयो होइन। एलडी काजी साहबको पनि म भन्दिनँ, किन उहाँको त मैले रेजिम देखिनँ पनि, तर मलाई अब हिस्टोरिकल फ्याक्ट्सहरू थाहा छ। अनि अर्को आयो चामलिङ साहब, मैले चिनेको चामलिङ साहब, मैले चिनेको चामलिङ साहब जात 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 जातलाई फुटाएर communal, full fledged communal politics, Bhandari साहबकोबाट अलिकति इन्फ्लुएन्स टेकओभर गरेर उहाँले जात जातमा सिक्किमलाई फुटाउनु हुने उहाँ थियो। दो उहाँले पनि डेभलपमेन्टको कामहरू गर्यो, तर जात जातमा फुटाएर कम्युनल पोलिटिक्स यहाँ इम्पोज गरेर आज हेर्नुहोस् नेपाली जातिको एउटै मात्रै दसैँ हुन्थ्यो है, त्यो दसैँहरू फुटेर आज अब अनकाउन्टेड दसैँहरू हुन थाल्यो। मैले चिनेको चामलिङ साहब चाहिँ फ्रेक्सनल पोलिटिक्स गरेर उहाँले आफ्नो मतलब उठाउनु भयो। मैले चिनेको चामलिङ साहब चाहिँ त्यो हो है, त्यो हिसाबको भयो। अनि उहाँकै टाइममा चाहिँ यस्तो भयो, कम्युनल राइट्सहरू भयो। उहाँले हिजो अस्ति भर्खर मैले एउटा स्पिच दिँदै गरेको हेर्दै थिएँ, कस्तो भन्दाखेरि चिफ मिनिस्टरको फर्स्ट काम चाहिँ के हो भन्दाखेरि चाहिँ जनताको जानमालको सुरक्षा गर्नु हो भनेर उहाँले गरेको थियो र मलाई लाग्दैन। दो म राई कम्युनिटीबाट बिलोङ गर्थेँ र उहाँको टाइममा त मलाई हामीलाई त्यस्तो थिएन, किनभने तर अब हामी चाहिँ कस्तो भन्दाखेरि, म कस्तो खालको भन्दाखेरि म चाहिँ त्यो कन्जर्भेटिभ राई होइन र कम्युनल राई त्यो उयस पनि आउँदैन, किनभने मेरो फ्यामिली मिक्सडअप फ्यामिली भएकोले गर्दा हामी अलिकति ब्रोड माइन्डेड मान्छेहरू भएकोले गर्दाखेरि त्यो खालको हाम्रोमा कन्सेप्टै छैन। उहाँको कन्सेप्ट त्यही हो, उहाँको कन्सेप्ट त्यही थियो र उहाँले 25 वर्ष सत्ता चलाउनु पनि उहाँको क्षमता भएकोमा, किनभने राईको यस्तो हुन्छ, छेत्री बाहुनको जुन हुन्छ दुईजनालाई जोड्यो भने बेसी छ कन्सन्ट्रेसन, सेकेन्डमा आउँछ राई कम्युनिटी, त्यहाँदेखि अरू अरू आउँदै जान्छ, त्यो हिसाबले छ। तर राई कम्युनिटीमा पनि उहाँले कस्तो गर्नुभयो भने आज फेभरेटिजमको है, नेपोटिजमको कुराहरू होइन, हिपोक्रेसीको कुराहरू आउँछ भने चामलिङ साहबले यो कुराहरू सबै सुरु गर्यो। उहाँको टाइममा को कसले के के गर्यो भने त अब हिसाब छैन है। र मैले चिनेको नेताहरूको कुरा भन्दैछु है। अस्ति नै मैले फेसबुकमै देख्दै थिएँ कि मैले चिनेको फल्ना, मैले चिनेको फल्ना भन्ने। अब अर्को कुरा आउँछ, मैले चिनेको चामलिङ साहब पनि त्यतिसम्म बेसी नै पनि भन्नु पनि मजा आएन है। अनि मैले चिनेको अब त्यहाँदेखि उता आउनुभयो गोले साहब है। अब मैले चिनेको गोले साहबमा के हो भने गोले साहब फर्स्टमा निस्किँदाखेरि एकदम रेभोल्युसनरी लिडर हो, पक्का हो। उहाँले फाइट गरेर होइन त्यो हिसाबले सबै कुरा गरेर उहाँ निस्किनु भयो। तर अब उहाँको पनि के हुँदैछ भने अहिले फिलहालको स्थितिमा जुन देख्दैछौँ, जुन एक्सपेक्टेसन जनताले राखेको थियो, जुन अहिले अब धेरै कुराहरू निस्किँदैछ पब्लिककोबाट, त्यसले गर्दा फेरि अब मलाई डेप्थमा याद छैन, किनभने उहाँसँग पर्सनल लेभलमा अहिले त्यस्तो छुइनँ। दो अगाडि हामी एकदमै राम्रो रिलेसन सेयर गर्थ्यौँ है, तर अब अहिले उहाँ सत्तामा पुगिसक्नु भएपछि उहाँले कुन हिसाबले गर्नुहुँदैछ त्यो त अब बाहिर बाहिर त हामी देख्छौँ, तर भित्र कस्तो छ है। त्यसले गर्दा फेरि अब गोले साहबले पनि कुन हिसाबले गर्नुहुँदैछ भन्ने कुरा म प्र्याक्टिकल हिसाबले भन्नु सक्दिनँ। तर जुन मैले देखेको गोले साहब पनि कस्तो हुनुहुन्छ भने त्यो टाइममा रेभोल्युसनरी लिडर, तर आजको दिनमा दो उहाँले हो हेल्थ सेक्टरमा कतिवटा कामहरू राम्रो गर्नुहुँदैछ, कतिवटा कुराहरू गर्नुहुँदैछ। तर सिक्किममा आज हेर्नुहोस् है, चामलिङ साहबको टाइममा दो त्यति बेलाको 25 वर्षको टाइममा 60,000 करोड बजेटमा उहाँले त्यो कामहरू गर्नुभयो भने आज सिक्किममा 5 वर्षमै 60,000 करोड त आउँदैछ नि त, अहिले बढ्दैछ। अनि त्यो हिसाबको काम किन हुन सकेको छैन? यो पोइन्ट आउट म गोले साहबलाई पनि गर्छु, गर्नु पर्यो हामीले होइन, क्रिटिकल एनालिटिकल पोइन्ट अफ भ्यूबाट हामीले गर्नु पर्यो नि त। अनि त्यसले गर्दा गोले साहबले पनि आज यो हिसाबले आजको टाइममा कि उहाँको अब उहाँले पोसिबली हुनसक्छ, उहाँले गर्दै गरेको चामलिङ साहबले पनि सायद गर्दै गर्दा फेरि उहाँको मुनिकोहरूले जुन हिसाबले काम गरे त्यसले गर्दा बिग्रेको। अनि गोले साहबलाई पनि म यो कुरा रिक्वेस्ट गर्छु कि उहाँको जुन हिसाबले सायद उहाँले गर्नु हुँदैछ कि र उहाँको लोवर लेभलबाट जुन हुन्छ डिसेन्ट्रलाइज भएर आएकोहरूकोबाट काम हुनु नसकेको हो कि। आज हेर्नुहोस् है, पैसाको फ्लो मार्केटमा छैन है, पैसाको फ्लो एउटा सर्टेन सेक्सनमा छ, म त अगाडिदेखि यो कुरा भन्दैछु, त्यहाँ पैसाको फ्लो पुरा छ। तर आज ओभरअल हेऱ्यो भने हामीले मान्छेकोमा ग्रासरुट लेभलकोमा पैसाको फ्लो छैन, आज काम कुराहरू कतिवटा भएको छैन, हुँदै भएको छैन। प्र्याक्टिकल ट्रुथ हो यो, मैले भन्नु पर्यो। तपाईँहरूले भन्नु हुँदै थियो कतिजनाले कि मैले गोले साहब यो एसकेएम सरकारलाई मैले प्रेज गर्दैछु, उनीहरूको फेभरमा जाँदैछु भनेर। मलाई छैन, त्यो जरुरी छैन। म कुनै त्यही कारण म कुनै पनि पोलिटिकल पार्टीसँग एट्याच भएर काम गर्नु मलाई इन्ट्रेस्टै छैन, किनभने सबैजनाले अगाडि एउटा कुरा गर्छ, पछाडि अर्को हुँदै जाने नै हो। अनि त्यसले गर्दा फेरि आज काम किन हुनु नसक्यो कि गोले साहबले धेरैजनालाई बेसी माया गरेर चेपेर त्यो जग्गामा उहाँहरूले गर्दा फेरि काम बिग्रिँदैछ पनि। अनि गोले साहबलाई पनि म यो कुरा रिक्वेस्ट गर्न चाहन्छु, उहाँले रियलाइज गर्नुहोस्, किनभने उहाँलाई थाहा छैन होला कतिवटा कुरा, किनभने जुन हिसाबले हुँदैछ यो हिसाबले गर्दा धेरै कुरा बिग्रिँदैछ है। अनि बिग्रेकोमा के हुन्छ भन्दाखेरि at the end of the day के हुन्छ भन्दाखेरि टाउके जो छ टाउकेलाई नै पोइन्ट आउट हुन्छ, अरूलाई त पोइन्ट आउट हुँदैन है। अब सिक्किममा जस्तै अस्ति हाम्रो नाम्चीबुङ एमएलए साहबको यो कतिवटा इस्युजहरू भयो होइन, कालिम्पोङतिरबाट पनि त्योहरू प्रेसरहरू भयो, तर त्यसको कन्क्रिट रिजल्ट अहिलेसम्म निस्केको छैन। अब त्यो के हो म भन्नु पनि सक्दिनँ, भन्दिनँ पनि, किन भन्दाखेरि मैले भन्नु थियो, मैले भनेको जब पब्लिकलाई इन्ट्रेस्ट छैन भने म नाथेले किन भनिरहनु है। अनि त्यसले गर्दाखेरि अहिलेको टाइममा मैले चिनेको गोले साहब डेफिनेटली एउटा रेभोल्युसनरी लिडर। अनि पहिला पनि उहाँ जुन टाइममा एसटिएफको टाइममा उहाँ सत्तामा हुनुहुन्थ्यो, उहाँले युथको लागि पक्का काम गरेको, उहाँ युथ ओरिएन्टेडै हुनुहुन्थ्यो र लिडरसिप एक टाइममा आउँछ भन्ने सबैलाई याद पनि थियो। तर अब आज लिडरसिपमा आइपुगेर जहाँ उहाँ हुनुहुन्छ त्यो भएको जग्गाबाट मलाई लाग्छ जुन हिसाबले एक्सपेक्टेसन पब्लिकको थियो है, युथ्सहरूको थियो, त्यही हिसाबले आजसम्म काम भएको छैन जस्तो लाग्छ होइन। किनभने हामी सबैले एनालाइज गर्न सक्छौँ, किनभने के हुँदैछ भन्दा पैसा रुपियाँहरू फ्लो छैन, मार्केट सुकिसक्यो, बिजनेस कम्युनिटिजहरूको बिजनेसहरू कतिजना बिजनेस कम्युनिटिज मात्रै के भन्नु र सानोतिनो बिजनेसहरू पनि सबै सुकिसक्यो। अनि त्यसले गर्दा फेरि गोले साहबलाई पनि यो रिक्वेस्ट छ, यो कुराहरूलाई काइन्डली तपाईँले एकदमै राम्रोसँगले यसलाई हेरचाह गरेर है यो कुराहरूलाई तपाईँले एकदमै राम्रोसँगले गरिदिनु भयो भने राम्रो हुन्थ्यो। किनभने डिसेन्ट्रलाइजेसन अफ पावर त भएको छ, तर डिसेन्ट्रलाइजेसन अफ फन्ड भएको जस्तो मलाई लागेको छैन। किनभने फन्ड पनि हुनु जरुरी छ, पावर मात्रै भएर भएन। दुई चार जग्गामा हुनसक्छ अलिअलि काम हुँदै होला, तर आजको दिनमा किन गाउँ बस्तीमा अनइम्प्लोइड युथहरू चाहिँ सबै मरिरहेको छ, अनइम्प्लोइड युथहरूकोमा पैसा छैन। अनि त्यसले गर्दा नै जब मान्छेकोमा पैसा छैन भने मार्केट सुक्छ। अनि यसले भोलिको दिनमा यस्तो पनि हुनसक्छ, इकोनोमिक क्राइसिस पनि हुनसक्छ, क्र्यास हुनसक्छ। आज इन्डियाको हेर्नुहोस् है, तपाईँहरूले देख्नुभयो डलरको हिसाबले गर्दा इन्डियाको 90 रुपियाँ पुगिसक्यो। गर्दाखेरि इन्डियाको इकोनोमी मोदी साहबले बोलेको जस्तो है। अनि त्यसले गर्दा मैले तपाईँहरूले यो नसोचिदिनुहोस् कि म रुलिङलाई फेभर गर्दैछु भने म रुलिङलाई किन एट्याक गर्छु नि। एट्याक इन the sense कस्तो भन्दा म बकवास एट्याक गर्दिनँ, म प्र्याक्टिकल ट्रुथको कुरा गर्छु है। अब मैले चिनेको, मैले तपाईँहरूलाई भण्डारी साहबको अलिकति भने, चामलिङ साहबको पनि अलिकति भने, जसले जात जातको राजनीति त्यहाँदेखि सुरु भयो, भण्डारी साहबकोबाट अलिकति सुरु भएको थियो, त्यहाँदेखि चामलिङ साहबको टाइममा डरलाग्दो हिसाबले फुट्यो, जात जातको एकदमै डरलाग्दो कम्युनल पोलिटिक्स भयो। तर अहिले गोले साहबको टाइममा त्यस्तो डरलाग्दो कम्युनल पोलिटिक्स मैले भएको देखेको छुइनँ। तर के हुँदैछ भने कम्युनल पोलिटिक्स त भएको छैन, तर जुन हिसाबले हुँदैछ अब किनभने कतिजना धेरैले भन्दैछ हार्डकोर सपोर्टर्सहरू बिचराहरू आजको दिनसम्म अब धेरैले भन्दैछ बोल्दैछ नि त, बोलेको हिसाबले गर्दा फेरि हामीले यो कुरालाई मान्नुपर्छ, किनभने उहाँहरूले बिचरा पक्का हो। आज कतिजना टपक टपक टिपेर पुरानै मान्छेहरू टिपेर आएर पनि त्यहाँनिर मोज मस्ती गरिरहेको छ, तर सँगैमा जो खटेकोहरू छ उनीहरू त्यो हिसाबले गर्नु सकेको छैन, दुःख त्यसमा लाग्छ। अनि गोले साहबलाई यो एकदमै रिक्वेस्ट छ है, as a public, as a youth होइन, एज एन एक्टिभिस्ट भएको हिसाबले के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँले यो कुरालाई एकदमै केयरफुली हेरिदिनुहोस्, किनभने भोलिको दिनमा यो कुराले गर्दा असर पर्ने हो कसलाई भन्दा नेतालाई नै पर्छ। किनभने उहाँले पोसिबली हुनसक्छ यो के हुँदैछ भन्दा ब्युरोक्रेटिक लेभलदेखि एकदमै बिग्रिएर जाँदैछ। त्यो एमएलएहरू पनि सबै एमएलएहरू नराम्रो त भन्दिनँ, कतिजनाले राम्रोसँगले काम गर्दैछ। हेर्नुमा अहिले हामीले हेर्दाखेरि हाम्रो स्यारीको एमएलए श्री तेन्जिङ लामा, उहाँले बिचरा अब कामहरू त्यस्तो काम त यस्तो नि, जब माथिबाट काम आउँदैन भने एमएलएले मात्रै बिचरा काम कहाँबाट ल्याउने, माथिबाट काम झर्नु पर्यो। जबसम्म माथिबाट फन्ड झर्दैन, पैसा झर्दैन भने त अब एमएलएले मात्रै पनि के गरोस् है। मिनिस्टरहरू हो भने मिनिस्टरहरूको हातमा डिपार्टमेन्टहरू हुन्छ, अब हाम्रो स्यारीको जस्तै एमएलए मात्रै हुन्छ, तर पनि उहाँले आफ्नो दममा आफ्नो हिसाबले बिचरा पब्लिकको लागि काम गरि नै रहेको छ। मलाई त लाग्छ अब उहाँको त्यो उहाँले कति कमाउँदैछ त्यो थाहा छैन, त्यो कमाएको भन्दा बेसी पैसा त बिचरा उहाँको उडि नै रहेको छ, पब्लिकको लागि बिचराले गरि नै रहेको छ। इच एन्ड एभ्री दुःख सुख अरू कुरामा स्यारीको पब्लिकको अगाडि उहाँ आएर गरि नै रहनु भएको छ। त्यही कारणले गर्दा उहाँलाई म एप्रिसिएट पनि गर्छु। फ्युचरमा यस्तो एमएलए चारै जग्गा भइदियो भने राम्रो हुन्छ, स्यारीको जस्तो एमएलए चाहिँ। अरू जग्गाको म भन्दिनँ किनभने सबैलाई पोइन्ट आउट गर्नु भने मिल्दैन है, उहाँहरूले कस्तो हिसाबले गर्नुहुँदैछ त्यही जग्गाको मान्छेहरूलाई राम्रोसँग थाहा छ। हुन त बोले नै भन्दा धेरै कुरा छ, तर नबोल्ने, किनभने गरेको हेरौँ अझै अलिकति टाइम छ है। तर युथहरू दिनदिनै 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 चाहिँ मर्दै जाँदैछ, किन मर्दै जाँदैछ यसको पनि हेरौँ न। आज ड्रगको कुरा निस्किँदैछ, ड्रग पक्का हो नि त, ड्रग एउटा सिक्किममा डरलाग्दो डिजिज भइरहेछ, तर किन हुँदैछ रुट कज, कतिलाई पक्रिने, कतिलाई रिह्याब हाल्ने, कतिलाई जेल हालिदिने, कतिलाई के के चाहिँ गर्ने, तर यसको रुट कज यस्तो। र अब ड्रग्स त मजबुरन पर्दैछ जब मान्छेकोमा पैसा छैन, फ्रस्ट्रेसन लेभल। अमेरिकाको फिलाडेल्फिया भन्ने जग्गामा अब जहाँ चाहिँ अमेरिकाको ल एन्ड अर्डर कस्तो छ अब तपाईँहरू सबैलाई याद छ, हामी सबैलाई याद छ है, त्यहाँ त कन्ट्रोल किन गर्नु सकेको छैन भन्दा त्यही नै छ प्रब्लम। त आज हाम्रोमा पनि प्रब्लम के हुँदैछ भन्दाखेरि फ्रस्ट्रेसन लेभल बढ्दै जाँदैछ भनिसकेपछि फ्रस्ट्रेसन लेभल बढ्दाखेरि त अब ड्रग भन्ने कुरा कति दिन आज रिह्याब पठाउँछ, पठाएर सर्टेन टाइमको लागि सप्रेर आउला, त्यहाँदेखि आइसकेपछि के हुन्छ भने इन्भाइरोमेन्ट त्यही छ, कामदामको टुङ्गो केही पनि छैन, कमाउने केही पनि छैन, अनि त्यही भएपछि फाइनली के गर्ने, मान्छे रियालिटीदेखि भाग्नु कर लाग्छ। रियालिटी हार्स छ नि त, हार्स रियालिटीमा बाँचिरहेको छ आज। अनि मलाई लाग्छ फन्ड हेर्नु भने नियर अबाउट एक वर्षको 12-13 हजारको फन्ड मात्रै, बजेटको एक वर्षको 12-13 हजार रुपियाँ हुँदैछ।
अब त्यो बजेटदेखि उताको अलग्गै हिसाब छ है, बजेटदेखि उता काफी पैसा छ। अनि त्यत्रो पैसा भएर पनि आज किन चाहिँ यहाँ चाहिँ अब अचम्म अब यो हिसाबले इक्वल डिस्ट्रिब्युसन हुनु नसकेको हो कि decentralization of wealth, decentralization of budget होइन, त्यो हुनु नसकेको हो कि? पावर त हुँदैछ अहिले, अब एमएलएहरूको जग्गामा ओएसडीहरू पनि दुनियाँभरको अपोइन्टमेन्ट भइरहेको छ। अब ओएसडीहरूको मैले खासै देख्दाखेरि ओएसडीहरूको खासै काम देखिनँ मैले भन्दा, किनभने कतिजना ओएसडीहरू त जबरजस्ती मलाई सर भनिदिनु पर्ने, म्याडम भनिदिनु पर्नेहरू भन्ने खालकोहरू देखिँदैछ। कुनै पनि मान्छे चढेर एक जग्गामा छ भने जो मान्छे अलिकति हम्बल हुनु जरुरी छ, किनभने त्यो जग्गा सधैँभरिको लागि हुँदैन। कसैको पनि जग्गा के हुन्छ भने जग्गादेखि झर्छ है, हेर्नुहोस् है। अनि त्यसले गर्दा चाहिँ त्यो स्थिति छ। र म गोले साहबलाई इन्डिभिजुअली मेरोबाट के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँले यो कुरामा एकदमै काइन्डली लुक आफ्टर गरिदिनुहोस्, किनभने हालत बिग्रेर यस्तो खालको पाराले जाँदैछ गाउँ बस्तीमा चारै जग्गामा है। र बजार बजार सानो सानो जग्गा बजारहरू, आज सानो सानो बजार के भन्नु र, गान्तोक बजार नै सुकेर अचम्म भइसक्यो, कतिवटा बिजनेसहरू सटडाउन भइसक्यो। अब पैसा हुनेहरूकोमा त हुन्छ नि त, नहुनेहरूकोमा त बिचरा एउटा ग्रासरुट लेभलको मान्छेहरू कसरी सर्भाइभ गर्दैछ है, चाह्यो भने। अनि मैले यो कन्टेक्स्टमा आजभन्दा मानिलिउँ वर्ष दिन अगाडिदेखि नै एउटा कुरा भन्दै थिएँ, सिक्किमलाई प्रस्परस गराउनु भने दो उहाँहरूलाई पनि थाहा छ है, तर अब मेरोमा एउटा आइडिया थियो र मैले यो कुरा मैले हुन त पब्लिकली राखिनँ यो कुरा, तर मैले भने यदि गभर्मेन्टले त्यो कुरा रुचाउँछ भने म त्यो कुरा गभर्मेन्टलाई सेयर गर्नु सक्छु भन्ने कुरा थियो मेरो, किनभने मेरोमा त्यो बेसिक आइडिया थियो। म त्यो पैसावाला, भयङ्कर पैसावाला केही पनि छुइनँ, म पैसावाला होइन, मान्छे नै होइन पैसावाला है, र मैले पैसा लुटेर कसै खाएको पनि छुइनँ। तर कुरा के छ भन्दाखेरि आज पैसाको कुरा आउँदाखेरि हेर्नुहोस् है, सिक्किमको हालत आज वर्षमा हेर्नुहोस्, डेप्टमा त डेफिनेटली छँदैछ, हुन्छै हुन्छ, कुनै सत्ता आउँदा पनि हुन्छ। आज एसियन डेभलपमेन्ट ब्याङ्कबाट पनि त्यत्रो पैसाको होइन, अब मिलियन्स अफ डलर्समा छ। अब त्यो पैसाहरू के हिसाबले काम गर्ने हो त्यो उहाँहरूले नै जान्दैछ होइन, पब्लिक त हेर्ने हो, स्पेक्टेटर्स मात्रै हो होइन, एउटा कुन चाहिँ भने स्टेडियमको स्पेक्टेटर्सहरू मात्रै हो। अब यसमा आउँछ त्यत्रो पैसाले एउटा त के हिसाबले काम गर्ने। अनि मैले भन्नु चाहेको चाहिँ यदि सरप्लस इकोनोमी बनाउने, आज म यो फेसबुक लाइभमा चाहिँ प्र्याक्टिकल यो कुरालाई म अब फ्ल्यासै गरेर भन्छु है, उहाँहरूको माइन्डमा यो कुराहरू थियो थिएन, सबै कुरा हुन्छ भन्ने छैन। र म चिफ मिनिस्टर साहबलाई नै एकदम मेरोबाट रिक्वेस्ट पनि र बेसिक आइडिया मलाई मेरो माइन्डमा आएको है, मेरोमा धेरै अगाडिदेखि आएको यो कुरा हो र म पब्लिकली नै भन्नु चाहन्छु यो कुरा, जसले गर्दाखेरि चाहिँ गरिबी त डल्लै हटिन्छ हटिन्छ। आज हेर्नुहोस् है, स्विजरल्यान्डमा जस्तो कस्तो छ भने 10जना युथहरूमा 7जना मिलिनियर छ मिनिमम, अरू 3जना मिलिनियर नभए पनि सरप्लस छ। सिक्किमलाई कसरी बनाउन सकिन्छ भने हेर्नुहोस्, आज हाम्रो राजाको पालोदेखि नै एउटा एसबिएस भन्ने ब्याङ्क छ सिक्किमको, एउटा जसलाई चाहिँ प्रोटेक्ट गरेको छ हाम्रो स्पेसल प्रोभिजनले पनि, एसबिएस भन्ने ब्याङ्क छ नि त है। अनि एसबिएस ब्याङ्क मात्रै यस्तो ब्याङ्क हो जो आरबिआईको पर्भ्यूमा आउँदैन। त आरबिआईको पर्भ्यूमा आउँदैन भने एसबिएसले पनि आज नरेन्द्र मोदी साहबले कालो धन म स्विस ब्याङ्कदेखि लिएर आउँछु भने पोसिबल छँदै छैन। कुनै कन्ट्रीले पनि नरेन्द्र मोदी साहब बोले भन्दैमा त्यो कन्ट्रीले दिन्छ भन्ने डेफिनेट छैन। तर सिक्किमको लागि एउटा मौका छ, सिक्किमले के गर्नु सक्छ भने एसबिएसलाई कुन हिसाबले युज गर्नु सक्छ भने एसबिएसको अस्तितिर कतिवटा घपला भएकोहरूको त्यसकोहरूको कतिवटा सस्पेन्सनहरू भयो, के के भयो होइन, धेरैजनाको भयो, ठिकै हो, त्यो पनि म केही भन्नु छैन त्यसमा। तर एसबिएस थ्रु एसबिएस गभर्मेन्टले चाह्यो भने र स्टेटले पनि एउटा पोसिबिलिटिज के छ भन्दाखेरि थ्रु एसबिएसमा के छ भने एसबिएस आरबिआईको पर्भ्यूमा नआएकोले गर्दाखेरि आज नरेन्द्र मोदी साहबले बाहिरको धन ल्याइदिनु भएको छ। इन्डियामा जतिको कालो धन वर्ल्डमा कुनै कन्ट्रीमा छैन। एसबिएसले चाह्यो भने अल ओभर इन्डियामा ब्रान्चेसहरू खोलेर या पहिला पिएम मोदीसँग डेलिगेसन एउटा सेट गरेर उहाँसँग डिस्कसन यो कुरा गरेर, किनभने आरबिआईको पर्भ्यूमा आउँदैन भनेपछि हामीले एसबिएसलाई एउटा स्विस ब्याङ्क जस्तो बनाउन सकिन्छ, जहाँ चाहिँ हामीलाई बाहिरको मान्छे चाहिँदैन, इन्डियाको मान्छेहरूले मात्रै पनि उनीहरूको कालो पैसा, तर यो एउटा यस्तो हुनुपर्छ, अब एकदम स्ट्यान्डमा चल्ने हुनुपर्छ। यसमा फेरि हेराफेरी यता र उता यता र उता गरिरह्यो भने त्यो जोकर जस्तो हिसाबले हुँदैन। र एसबिएसले गर्नु सक्ने के छ भन्दा एसबिएस एउटा स्विस ब्याङ्क जस्तो हुनसक्छ। आज इन्डियाको मात्रै स्विस ब्याङ्कमा पैसा कति जाँदो रहेछ भन्दाखेरि तपाईँहरूले सुन्नुभयो भने अचम्म हुनुहुन्छ होला।
हिजो अस्तिको एउटा इम्पोर्टेन्ट एउटा उयो भएको थियो जो चाहिँ पब्लिकली त्यस्तो हिसाबले भएन र इन्डियाको मात्रै 97 ट्रिलियन पैसा, 97 ट्रिलियन डलर्स इन्डियाबाट मात्रै कालो धन चाहिँ स्विस ब्याङ्कमा डिपोजिट भएको रहेछ। भनिसकेपछि त्यहाँनिर 10%को हिसाबले स्विस ब्याङ्कलाई अझै उल्टा पैसा दिनुपर्छ। मानिलिउँ न हामीलाई एसबिएसलाई 5%को हिसाबले मात्रै कालो धन उनीहरूले दियोस् न त। अल ओभर इन्डियामा ब्रान्चेस खोलौँ, सर्टेन सर्टेन जग्गामा भयो, मुम्बई भयो, दिल्ली भयो होइन, त्यहाँदेखि चेन्नई भयो, बेङ्गलोर भयो, त्यहाँदेखि क्यालकाटा भयो, मेजर मेजर सिटिजहरूमा हामीले त्यो कुराहरू त्यसको ब्रान्चेसहरू खोलेर, तर प्राइम मिनिस्टरसँग यो कुराहरूको क्लियर गर्नुपर्छ, डेलिगेसन एउटा सेट गरेर एकदम क्लियर गर्नुपर्छ। प्राइम मिनिस्टरले ल्याउनु नसकेको पैसा हो नि त स्विस ब्याङ्कदेखि कालो पैसा, त कालो पैसा त एसबिएसले ल्याउनु सक्छ। त्यो पनि एसबिएसले पनि ल्याएर उनीहरूलाई त्यो फसाउने भन्ने कुरा होइन, उनीहरूले त्यो पैसा ल्याएर एसबिएसलाई बेनिफिट कतिको हुन्छ, विदिन 6 मन्थभित्रमा $1 ट्रिलियन त एसबिएसले नै मात्रै त्यसको इन्ट्रेस्ट रेट मात्रै कमाउन सक्छ भने सिक्किममा को गरिब हुनु छ? सिक्किममा गरिबै हुँदैन नि त। मैले भन्नु खोजेको यो अब इम्प्लिमेन्ट गर्नु नगर्नु गभर्मेन्टको हातमा छ है, किनभने मेरोमा त्यो आइडिया थियो, मैले यो कुरा पब्लिकली राखेँ आज, किनभने आजसम्म राखेको थिइनँ मैले यो कुरा पब्लिकली। तर मैले भनेको कालो धन मोदी साहबले त ल्याउनु सकेन भनेपछि जब हामीले कालो धन ल्याइदिएर त्यो कालो धनको मात्रै फाइदा खाइदिँदा त हुन्छ नि त। नेसनको लागि हेर्नुहोस् है, 50% सिक्किमको लागि राखेर 50% नेसनको लागि राख्यो भने स्टेट बिल्डिङ सँगसँगै नेसन बिल्डिङ पनि यस्तो डरलाग्दो पेसमा हुन्छ अनि सिक्किम एउटा एक्जाम्पलरी वर्ल्डमा हुन्छ। हामीलाई त्यहाँदेखि स्विस ब्याङ्कको जरुरत छैन, अरू अरू कुनै पनि ब्याङ्क्सहरूको जहाँनिर होइन त्यस्तो हिसाबले हुन्छ धन्दा, त्यो जरुरत छैन। आज सिक्किममा तपाईँहरूलाई एउटा म प्र्याक्टिकल कुरा भन्छु, हवाला चल्दैछ, हवाला चल्नेमा 58 एजेन्सिज छ सिक्किममा मात्रै। 58 एजेन्सिजहरूले हवालाको पैसाहरू यता र उता यता र उता गरिरहेको छ। पब्लिकलाई याद छैन, यो सबैलाई याद हुने कुरा होइन है, किनभने हामी जसले यसमा रिसर्चहरू गर्छौँ त्यसलाई यो कुराहरू थाहा हुने कुरा हो। त थाहा भएको हिसाबले भनेको नरेन्द्र मोदीले ल्याइदिनु नसकेको ब्ल्याक मनी, ब्ल्याक मनी डल्लै चाहिएन नि हामीलाई। ब्ल्याक मनीको पर्सेन्टेजको हिसाबले जुन हुन्छ नि इन्ट्रेस्ट रेट चाहिँ यस्तो हुन्छ, ब्याङ्कले दिँदैन, ब्याङ्कलाई उनीहरूले दिनुपर्छ, उनीहरूको ब्ल्याक मनी हो नि त, उनीहरूको सिक्रेट भल्टहरू हुन्छ होइन, त्यो हिसाबले हुन्छ। अनि त्यही पैसाले नै त आज सिक्किम त किनभने त्यहाँदेखि त बजेटको लागि रुङ्गिरहनु, दिल्लीलाई ढोकिरहनु पर्ने जरुरत हुँदैन, अनि 10 खेप हामी जहाँसुकैबाट पैसा निकाल्नु पर्ने हामीलाई जरुरी पर्दैन है। अनि सिक्किम फुल सरप्लस भएर सिक्किममा आज स्विजरल्यान्डमा त्यो छ भने सिक्किममा के छ भने स्विजरल्यान्ड त ठुलो कन्ट्री भयो नि त, हामीले पहिला सिक्किमको मात्रै हेरौँ, त्यहाँदेखि as a country, country as a whole हेरौँ न। कन्ट्रीमा 50% कन्ट्रीको लागि जाओस् न त, 50% सिक्किमको लागि मात्रै गऱ्यो भने आज सिक्किममा एकजना मान्छे मिनिमम मिलिनियर हुन्छ, एकजना युथ टोटल मिलिनियर हुन्छ। त सिक्किमलाई त्यहाँदेखि ढोकेर दुनियाँभरकोबाट पैसा माग्नुपर्ने जरुरी छैन। डेप्थ, यो नाथे डेप्थ कति छ अहिले? हजारौँ हजारौँ करोडमा छ। त्यति बेला त त्यहाँ ट्रिलियन डलर्सको इकोनोमीको कुरा छ त। जब ट्रिलियन डलर्स आउँदैछ भने यो नाथे डेप्थ कुन ठुलो कुरा हो? गभर्मेन्टलाई पनि बर्डन हुँदैन, पब्लिकलाई पनि बर्डन हुँदैन। सिक्किम त पुगिसरी यस्तो हुन्छ। अहिले हालैमा यहाँ निस्किँदैछ कि सुपर कारहरूको र्याली गर्ने। अच्छा, सुपर कारहरूको र्याली गरेर फाइनली के गर्ने? सुपर कार किन्नु सक्ने यहाँ औकात भएको कतिजना छ? सुपर कार किन्नु सक्ने छ? अब त्यो जसकोमा करप्टेड पैसाहरू छ उनीहरूकोमा मात्रै दम छ। आज पब्लिक के गर्ने त? अन्त अनइम्प्लोइमेन्ट अब रेसियो त यति डरलाग्दो हिसाबले बढी नै रहेको छ। त्यसले गर्दाखेरि सबैलाई जब पनि दिनु सकिँदैन नि त, यो अब हुने कुरा पनि होइन। र त्यसले नै गर्दाखेरि चाहिँ मैले भन्नु चाहेको, आजसम्म मैले यो पब्लिकली भनेको थिइनँ, मैले भनेको चाहेको चाहिँ के हो भन्दाखेरि थ्रु एसबिएस हामीले यो हिसाबले गर्नु सक्छ। आरबिआईको पर्भ्यूमा आउँदैन नि त एसबिएस, हामीलाई स्पेसल प्रोटेक्सनले यसलाई प्रोटेक्ट गरेको छ। त त्यसले गर्दाखेरि किन नगर्ने, गर्दा के जान्छ भन्ने एकखेप मेरो सुझाव मात्रै, गर्नु नगर्नु गभर्मेन्टको हातमा हो, म त को हो र होइन भन्ने मात्रै एउटा। अनि यो कुरा एउटा भयो। अनि फाइनली नयाँ लिडर हाम्रो श्री गणेश राई, मैले चिनेको गणेश राई, मैले चिनेको भण्डारी साहबको कुरा गरेँ, मैले चिनेको चामलिङ साहबको पनि कुरा गरेँ, मैले चिनेको गोले साहबको पनि कुरा गरेँ है। मलाई लाग्छ गोले साहबले कतिवटा कुरा उहाँ फाङफुङै मान्छे हो, त्यसले गर्दा कतिवटा कुरा उहाँले मान्छेलाई माया पनि गर्छ है। त्यसले गरेकोले गर्दा कतिजनाले एडभान्टेज लिएर अफिसियल्सहरूदेखि लिएर कतिजनाले सायद यो हिसाबले काम गरेर उहाँको इमेज बिग्रिँदैछ कि त्यही कारण उहाँलाई यो कुरा रिमाइन्ड पनि गराउन चाहन्छु है। उहाँले सायद बिचरा अब सबै कुरा चिफ मिनिस्टरले गर्नु सक्दैन, डिसेन्ट्रलाइज भएको हुन्छ, तर डिसेन्ट्रलाइज भएको जग्गाबाट पनि काम भएको छैन है। अब पञ्चायतहरूकोमा पनि के हुन्छ भने पञ्चायतहरूकोमा पनि फन्ड्सहरू त्यो हिसाबले आएकोले मात्रै पञ्चायतहरूले काम गर्नु सक्छ, पञ्चायतहरूको हातमा पनि केही छैन। एमएलए त भन्दैछु त, एमएलएको त हातमा एमएलए मिनिस्टर्सहरू जो पनि यहाँ कन्सर्न एमएलए नै हुन्छ नि त, जेसुकै मिनिस्टर भए पनि कुनै पनि एरियाको होइन, उनीहरूकोमा पनि हातमा अब आउनु पर्यो, कामहरूको लागि पैसाहरू आउनु पर्यो, त्यो हिसाबले मात्रै काम हुन्छ। तर त्यो हिसाबले आइपुगेको छैन। के हुँदैछ भने ब्युरोक्रेसी लेभलमा काफी घोटाला भएकोले गर्दा ब्युरोक्रेसी लेभलले यो सबै कुराहरू बिगार्दैछ है। अनि त्यसले गर्दा फेरि मलाई लाग्यो कि धेरैले मलाई भने नि त, अनि मैले भन्नु चाहेको चाहिँ के भन्दा मैले पोजिसनलाई पोइन्ट आउट गरेन, अपोजिसनलाई मात्रै भनेर चाहिँ दुई चारजनाले भन्नुभयो मलाई है। मैले भन्नु चाहेको के हो भन्दाखेरि मैले त्यो होइन, मैले पोइन्ट आउट गर्ने म सबैलाई नै गर्छु, अनि मैले भन्नु चाहेको म ट्रुथलाई मात्रै भन्दैछु, एक्सपोज गर्दैछु, किनभने मैले कसैकोबाट पैसा खाएको छुइनँ, बाँकी खाएको छुइनँ। मलाई एक दुईजनाले लेख्दै थियो कोनिको भेटेर, रुलिङको भेटेर मैले पैसा खाएर, कोनिका मिन्तु काममा गएर पैसा थापेर। अरे तपाईँहरूले मलाई प्रुभ गरिदिनुहोस् न त, म एक दिन कहीँ पनि गएको छुइनँ त। तपाईँहरूले प्रुभ गरिदिनु भयो भने त खुल्ला मलाई डिफेम गर्नुहोस् कि जेसुकै गर्नुहोस्, मलाई फरक पर्दैन। त आज तपाईँहरूकोमा जो प्रुफै छैन किन तपाईँहरूले बकवास कुराहरू गर्नुहुन्छ है। र यही कन्टेक्स्टमा घुम्दै आउँदाखेरि अब मैले चिनेको गणेश राईको पनि म तपाईँहरूलाई एउटा कुरा भन्छु, श्री गणेश राई है, जो आज क्याप पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ। मैले चिनेको भन्नु पऱ्यो मैले, किनभने सबैको भन्दै जाँदैछु भने उहाँको पनि भन्नु पऱ्यो। मैले चिनेको गणेश राई, श्री गणेश राई 2015 1 तारिक, मे 1 तारिकमा लेबर डे थियो। यो माथि हाम्रो यहाँ स्याहारीको के हुन्छ भने यी माथिनिर टिचर गेस्ट हाउसमा हामीले के गरेको थियौँ भन्दा हाम्रो एमपिसिएस हामीले नयाँ एउटा बनाएको थियौँ है। एमपिसिएस बनाएकोले गर्दाखेरि हामीले उहाँलाई, उहाँ त्यति बेला कोअपरेटिभको चेयरम्यान हुनुहुन्थ्यो र उहाँलाई हामीले एज अ चिफ गेस्ट बोलाएको थियौँ है। दो हाम्रो आइडेन्टिटी त्यति बेला कस्तो भन्दा हाम्रो आइडियोलोजी मिल्थेन, उहाँ एसडिएफ पार्टीमा हुनुहुन्थ्यो, हामी त्यति बेला कस्तो भने म त अपोजिसनमा थिएँ, सँगसँगै हामी एसकेएमलाई फेभर गर्दै थियौँ होइन, एसकेएमको लागि हामीले धेरै कुराहरू कामहरू गर्दै थियौँ। त त्यति बेला के भयो भन्दाखेरि तपाईँहरूको अगाडि यो हुनु त भन्नु नहुने कुरा हो, तर अब मलाई पच्दैन, म भनिदिन्छु, प्लासपुसै भनिदिन्छु होइन। मलाई अब उहाँहरूलाई तितो लागे पनि लागोस्, मिठो लागे पनि लागोस्, तर भन्ने कुरा प्र्याक्टिकल ट्रुथलाई मैले भन्नु पर्यो। मैले चिनेको गणेश राई त्यो दिनदेखि म कसरी चिन्छु भन्दाखेरि उहाँलाई चिफ गेस्ट बोलाएको थियो, अनि गेस्ट अफ अनर चाहिँ हाम्रो डाक्टर PM प्रधान भन्ने त्यति बेला SSACS Sikkim AIDS control, Sikkim state AIDS control सोसाइटीको MD हुनुहुन्थ्यो। उहाँले त्यो हाम्रो प्रोग्रामको लागि बिचरा एड्स अवेरनेसको लागि पनि उहाँले अलिकति फन्ड भए पनि सपोर्ट गरिदिनु भएको थियो है। अनि अब एउटा प्रोग्राम अर्गनाइज गर्दाखेरि त्यति बेला हामी एज एन अपोजिसन हामीलाई पैसा कसले दिन्छ र, हामी सर्ट अब आफै आफै पनि पैसाहरू कलेक्सन गरेर त्यहाँदेखि त्यो अलिकति सपोर्टले हामीले त्यो प्रोग्राम एउटा राख्यौँ। अनि त्यो प्रोग्राममा के भयो भन्दाखेरि श्री गणेश राई चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि चिफ गेस्ट, त्यति बेला उहाँ चामलिङ साहबको प्यारो हुनुहुन्थ्यो, एकदमै प्यारो है। उहाँ एसटिएफमै हुनुहुन्थ्यो नि त, त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो कोअपरेटिभको, त्यही कारण मैले भनेको। अनि त्यति बेला हाम्रो डाक्टर PM प्रधान सर हुनुहुन्छ, जोसँग म एउटा राम्रो एउटा रिलेसन पनि सेयर गर्छु है। दो गणेश राई सरसँग पनि पर्सनल एउटा राम्रो रिलेसन छ। मैले चिने गणेश राईको कुरा गर्दैछु। त्यो दिन के भयो भन्दाखेरि अलिकति हाम्रो PM प्रधान सरले उहाँले प्र्याक्टिकल कुराहरू गर्नुभएको, गभर्मेन्टले किनभने कतिवटा गरेको बिगारेको कुराहरूमा उहाँले प्लासपुस चाहिँ सिधा कुरा भनिदिनु भयो। अनि के भयो भन्दा त्यसकै भोलिपल्ट चाहिँ श्री गणेश राईले, अब त्यही दिन हो, श्री गणेश राईले त्यति बेला चामलिङ साहबलाई यो कुरा भन्नुभयो। त्यसकै भोलिपल्ट हाम्रो डाक्टर PM प्रधान साहबको के भयो भन्दाखेरि सस्पेन्सन अर्डर निस्क्यो है। सस्पेन्सन अर्डर निस्किएर चाहिँ कहिलेसम्म भयो उहाँ सस्पेन्ड हुनुभयो भन्दा 2019सम्म सस्पेन्ड हुनुभएको थियो। 19मा उहाँको रिभोक भएर त्यतिकै त्यहाँदेखि उहाँले उयो गरिकन उहाँ रिटायर पनि हुनुभयो। होइन रहेछ भने तपाईँले सोध्नु सक्नुहुन्छ डाक्टर PM प्रधानलाई। मै यहाँ मुनि अदमपुलमा घर छ उहाँको है, जाँदा जाँदा ती बाटोमै घर छ। मैले ढाँटेको भने उहाँलाई सोध्नुहोस्, कसैले पनि सोध्नु सक्नुहुन्छ। अनि मैले चिनेको त्यति बेलाको श्री गणेश राई चाहिँ को थियो भन्दाखेरि चाहिँ हाम्रो चामलिङ साहबको जोले हुनुहुन्थ्यो। उहाँले एसडिएफ पार्टीको फेभरमा र चामलिङ साहबको फेभरमा मात्रै काम गर्नुहुने थियो। त आज त उहाँ अब निस्केर आफ्नो पार्टी गर्नुहुँदैछ, त्यसमा पनि नराम्रो भन्नु केही पनि छैन। आइडियोलोजी अब सर्टेन टाइमसम्म हुन्छ, राजनीति यस्तै हो। त अहिले उहाँले जुन गर्नुहुँदैछ त्यसमा मेरोबाट उहाँलाई शुभकामना छ, गर्नुहुँदैछ, गर्नुहोस् होइन।
एज एन अपोजिसन उहाँले गर्नुहुँदैछ आफ्नो काम कुरोहरू, ठिकै छ, केही पनि छैन। तर मैले चिनेको नेताहरूमा चारजनाको भने मैले काजी साहबको मात्रै तपाईँहरूलाई भनेको छुइनँ, काजी साहब, बिबी गुरुङ साहबको मैले तपाईँहरूलाई भनेको छुइनँ, सञ्चालन लिम्बू साहबको भनेको छुइनँ है, त्यति हो। अब मैले चिनेको चारजना नेताको मैले तपाईँहरूलाई प्र्याक्टिकल कुरा भनिहालेँ र रुलिङ पार्टीलाई मैले फेभर गरेको ठ्याक्कै होइन। रुलिङ पार्टीकोबाट कतिवटा कामहरू धेरै बिग्रिँदै जाँदैछ। रुलिङ पार्टीलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरूले एकदमै यो कुरालाई ध्यानमा राखेर तपाईँहरूले यो कुरालाई एकदमै पब्लिकको फेभरमा तपाईँहरूले गरिदिनुहोस्। किन भन्दाखेरि धेरै कुरा बिग्रिँदै जाँदैछ। यहाँनिर सिक्किममा के हुन्छ भने अब यस्तो हुन्छ नि, ड्रग्स मात्रै कति कन्ट्रोल गर्ने, क्राइम रेट बढ्ने नै हो। यो हिसाबले हुन्छ भने के फ्रस्ट्रेसन लेभल बढिसक्यो नि त। अनि मैले भनेको तपाईँहरूले जुन मैले अघि एसपीएसको जुन प्रपोजल राखेँ, आज मैले पब्लिकली राखेको यो कुरा है, तपाईँहरूको सायद कतिजनाको पनि यो थियो होला दिमागमा है, मेरोमा मात्रै थियो भन्ने होइन। तर मैले भन्नु चाहेको कुरा चाहिँ नरेन्द्र मोदी साहबले कालो धन ल्याउनु सक्नु भएन, हाम्रो सिक्किम स्टेटको एसबिएस ब्याङ्कले यो काम गर्नु सक्छ। यदि तपाईँहरू गर्नु सक्नुहुन्न भने तपाईँहरूले हेल्पै चाहिन्छ भने हामी फ्री अफ कस्ट गर्न हामी रेडी नै छौँ यसमा। किनभने जब बुद्धि चल्छ भनेपछि त बुद्धिले नै हुन्छ है, बलले त सबै कुरा केही पनि हुँदैन। बल भएकोहरू अब सर्टेन टाइम हो, सधैँभरि हुँदैन, मान्छे एउटै पनि हुँदैन। अनि त्यही कारण चाहिँ मैले अब किनभने बेसी नै रुलिङ पार्टीलाई मैले फेभर गरेँ भन्छ, मैले फेभर गरेको होइन, रुलिङ पार्टीलाई म किन फेभर गर्नु, मेरो बाउको पार्टी होइन रुलिङ पार्टी। किनभने रुलिङ पार्टीले मलाई दिएको केही पनि छैन, म रुलिङ पार्टीबाट एक्सपेक्टेसन राखेर चलेको पनि छुइनँ, न अपोजिसनकैबाट पनि एक्सपेक्टेसन राखेर चलेको छु। अनि भन्नु मतलब चारजना नेताहरूको मैले टप नेताहरूको कुरा गरिहालेँ, तपाईँले बुझ्नुभयो होला होइन। त्यसले गर्दा फेरि मलाई यो नसोचिदिनुहोस् म यसको फेभरमा त्यसको फेभरमा, म अब रुलिङ पार्टीको पनि धेरै कुरा भन्नु छ, एज वेल एज अपोजिसनको पनि राम्रो कुराहरू भन्नु छ। अपोजिसनले पनि यस्तो हो, दुधको धुला भएर अपोजिसन मात्रै पनि चलेको छैन, रुलिङ पनि होइन दुधको धुला होइन, तर अपोजिसन पनि दुधको धुला चाहिँ छु भनेर भन्नु चाहिँ अरूको छेउमा भन्दा हुन्छ, थाहा हुनेहरूको अगाडि चाहिँ नभनेको राम्रो। भोलिको दिनमा झट्का भेट्दा कतिवटा प्रुफ्सहरू छ। अब चाहिँ मलाई चाहिँ त्यही लाग्छ, त्यही कारण मैले भनेको म चाहिँ रुलिङलाई पनि एट्याक गर्छु, अपोजिसनलाई पनि एट्याक गर्छु। एट्याक इन the sense त्यसो बकवास एट्याक भनेको होइन, मैले भनेको ट्रुथमा, फ्याक्चुअल प्रुफमा। अनि धेरैजनाको अपोजिसनको झोलेहरूले जो फेक आइडी चलाउँछ उनीहरूले मलाई पोइन्ट आउट गरेर भन्दै थियो, मलाई केही पनि छैन, तपाईँहरूले भन्नुहोस् जे जे मनपर्छ खुसी तपाईँहरूको, केही छैन मलाई, म तपाईँहरूलाई भन्नु केही पनि छैन। मेरो म बोल्ने काम हो, म एज एन एक्टिभिस्ट म बोल्छु, मेरो मुख कसैले थुनेर राख्नु सक्दैन। अनि त्यहाँदेखि अब हालत आएछ र त्यस्तै सिचुएसन आउँछ भने मलाई एक्सनमा कन्भर्ट गर्छ भने पनि गर्दा भयो, केही पनि छैन, म भोग्नुको लागि पनि रेडी छु। तर यति चाहिँ हो, त्यतिकै चाहिँ म बसी चाहिँ रहँदिनँ, सिम्पल कुरा चाहिँ त्यति नै हो। र मैले तपाईँहरूलाई बेसी कुरा आज भन्नु छैन। र मैले भन्नु चाहेको के हो भन्दाखेरि डेमोक्रेटिक डिसेन्ट्रलाइजेसन भन्ने एउटा छैन प्रोभिजन छ, त्यसमा डिसेन्ट्रलाइजेसन अफ पावर त भयो होला, तर काम त्यो हिसाबले हुन सकेको छैन। र म स्पेसली इन्डिभिजुअली म हाम्रो अनरेबल चिफ मिनिस्टर गोले साहबलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, उहाँले यो कुरामा एकदमै ध्यान दिएर तपाईँले गरिदिनु भयो भने राम्रो हुन्छ। किनभने हुनसक्छ तपाईँले त गर्नुहुँदैछ, तर मुनि मुनिबाट कस्तो हिसाबले हुँदैछ है, त्यसले गर्दाखेरि अलिकति तपाईँले चेक एन्ड ब्यालेन्स यसमा राम्रोसँग गरेर गरिदिनु भयो भने राम्रो है। आशा छ गर्नुहुन्छ होला भनेर, किनभने तपाईँले गर्नुहुँदैछ काम कुराहरू। त्यसले गर्दाखेरि as a public, as an activist है, हामी पनि आशा राख्छौँ, किनभने हाम्रो एउटा स्टेट राम्रो भएको, कन्ट्री राम्रो भएको जसले पनि चाहन्छौँ हामी होइन। अनि त्यसले गर्दाखेरि यो कुरामा तपाईँलाई धेरै आशा राखेर नै यो कुराहरू भनेको छौँ। अनि अपोजिसन लिडर्सहरूले पनि, अपोजिसनको जति पनि हुनुहुन्छ, फेक आइडी चलाउनेहरूले पनि तपाईँहरू बिना पत्तामा तपाईँहरूले त्यस्तो नगर्नुहोस्। हेर्नुहोस्, आज पहिला हामीले पोइन्ट आउट गर्थ्यौँ एसटिएफबाट घटिया खालको फेक आइडीहरू चलाउन थालेको छ भनेर, पछाडि एसक्यामबाट घटिया घटिया फेक आइडी, आज त क्याबबाट पनि घटिया घटिया फेक आइडी चल्दैछ त, के हो यस्तो? क्याबले रिफर्म कसरी ल्याउँछ फेक आइडी चलाएर? त्यस्तो जुन हिसाबले घटिया हिसाबले काम हुँदैछ। रिफर्म ल्याउने पोलिटिकल पार्टीले चाहिँ त्यस्तो फेक आइडी युजर्सहरूलाई चाहिँ हायर गरेर चलाएर चाहिँ त्यस्तो खालको हिसाबले नगर्नुहोस्। भन्नु पऱ्यो भने अब भोलिको दिनमा पाँचपुच होला होइन, केही पनि छैन। अब यसमा रिसाउँछ भने पनि रिसाउँदा भयो, दुःख दुःख मान्छ भने पनि मान्दा भयो, तर अब त्यो यस्तै खालको नै चल्छ भने यस्तै नै सही। अब फेरि हामी पनि ल्याङफ्याङै हिसाबले त्यस्तै नै हुन्छ। त्यही कारण गर्नुभन्दा सबैभन्दा अगाडि गर्नु जे पनि कुरा गर्नु छ त्यो गर्नुभन्दा अगाडि तपाईँहरूले पनि चाहिँदो एउटा दायरामा बसेर गर्नुहोस्। होइन भने दायरा हामीलाई पनि क्रस गर्नु आउँछ र हामीले पनि दायरा क्रस गर्नु पर्यो भने चाहिँ त्यस्तै हो, केही न केही फरक पर्दैन होइन। आखिर हामी नेता होइन, भयङ्कर केही पनि होइन। हामीलाई राजनीतिबाट पैसा कमाउनु छैन। त्यसले गर्दाखेरि जे छ साँचो कुरा बोल्ने हो। भोलिको दिनमा त्यस्तै सिचुएसन आउँछ भने यस्तो हो, कुनै पनि पार्टीलाई झारेर गिराउनु पनि ठुलो कुरा पनि केही पनि छैन। किनभने यो त एउटा कुरा भन्दैछु म, बहुत कुराहरू छ, तर त्यस्तो पर्सनल लेभलमा मैले कुनैसँग पनि केही पनि छैन। अनि चाहिँदो कुरा मैले गर्दैछु होइन, पचे पच्छ नपचे पच्दैन, त्यति नै कुरा हो। र फर्दर उता म तपाईँहरूको अगाडि रुलिङ पार्टीलाई पनि भन्ने कुराहरू धेरै कुराहरू छ, लिएर आउँछु है। अनि अपोजिसनले पनि त्यही हो, अपोजिसनहरू पनि अलिकति लिमिटेसनमा बसेर नै काम गरिदिनुहोस् होइन। मान्छे खटाएर, बकवास मान्छेहरू खटाएर बकवास कुराहरू लेख्नु नलाउनुहोस् है। बोल्नु पऱ्यो भने धेरै कुरा नै छ, नबोलिहालौँ होला अहिले होइन। अब त्यस्तै जरुरी पर्छ र बोल्नै पर्ने हो भने चाहिँ खुला मैदानमा बोल्नु सकिन्छ, केही पनि नाप्दैन, केही पनि बिग्रिँदैन, कसैको बाउको केही पनि खाएको छैन। अनि रुलिङलाई चाहिँ सिधा कुरा हो, रुलिङले जुन हिसाबले काम हुँदैछ धेरै काम बिग्रिँदैछ, रुलिङले यो कुरालाई ध्यान दिनुहोस् है। किनभने के भएको छ हामी जान्दैनौँ, रुलिङमा जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई नै थाहा छ है। हाम्रो चिफ मिनिस्टरदेखि लिएर काउन्सिल अफ मिनिस्टर्सहरूदेखि लिएर क्याबिनेटदेखि लिएर डिसेन्ट्रलाइज भएर पावरहरू आएको छ है, अब सबै आएको छ। अहिले ओएसडीहरू पनि छ, खासै ओएसडीहरूको मैले काम चाहिँ देखिनँ, किनभने ओएसडीहरूमा के छ भन्दाखेरि अब होला, अब अप टु सर्टेन लेभल होला, तर ओएसडीहरूको खासै काम चाहिँ मैले चाहिँ देखिनँ। अब के हो कसो हो त्यो गभर्मेन्टको आफ्नो डिस्क्रिप्सनमा के गर्छ होइन गभर्मेन्टले, त्यसलाई भन्नु केही पनि छैन। र अपोजिसनमा जति पनि हुनुहुन्छ या जतिले पनि मलाई पिन पोइन्ट गरेर भन्नुहुँदैछ कि म रुलिङको फेभरमा, यो तपाईँहरूले नसोच्नुहोस्, म रुलिङको फेभरमा छुइनँ। अनि म अपोजिसनको पनि खासै फेभरमा पनि छुइनँ। मैले बोल्नु पऱ्यो भने म बाङबुङै बोल्छु होइन, बाङबुङै कुरा अगाडि राखिदिन्छु। अब पस्नेलाई पस्छ, नपस्नेलाई पस्दैन। मेरो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने ठिकै छ, मन परेन रहेछ भने त्यसमा मैले भन्नु केही पनि छैन, किनभने साँचो कुरा मान्छेलाई पच्दैन है। अब साँचो कुरा नपच्दा फेरि झुटो कुरा पचेकोले गर्दा फेरि गति आज स्टेटको यो भएको छ, कन्ट्रीको पनि यही भएको छ नि त। स्टेटको त गति यो भयो भयो। युथहरू आज क्राइम रेट बढेको, चोरी हेर्नुहोस् न कति चोरी चल्दैछ, सुसाइड रेट बढेको है, अनि सँगसँगै ड्रग एब्युज। ड्रग एब्युज किन हुँदैन र? ड्रग एब्युज रोक्नु छ भने तपाईँहरूले यो के भन्छ मान्छे पक्रेर के अरे जेल पठाएर या मान्छे पक्रेर रिह्याब पठाएर त्यस्तो हुँदै हुँदैन। यसको लागि त समाधानको लागि त सिक्किमले त गर्नु सक्छ नि त, सानो जग्गा छ नि त, पोसिबिलिटिज छ नि त। अब फ्रस्ट्रेसन लेभल जब बढिसकेपछि त के गर्ने, भोलिको दिनदेखि त खुल्लेआम दिनदाडै मर्डरहरू हुँदै जान्छ। अब सिचुएसन आयो नि त, अब हुन्छ त्यस्तो सिक्किममा। त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? हामी पब्लिक त लिनु सक्दैनौँ, ल गभर्निङ अथोरिटिजहरूले लिनु पर्यो। अब ल गभर्निङ अथोरिटी अफिसियल्सहरूमा पनि, हायर अफिसियल्सहरूमा पनि मैले अस्ति भने तपाईँहरूलाई सबै जग्गामा करप्टेड अफिसियल्सहरू मात्रै छ। अब उनीहरूको हिसाबमा त इडी सिक्किममा मरेको लास जस्तो हो, गभर्नर भएको र नभएको एउटै हो, आजदेखि मात्रै होइन पहिल्यैदेखि नै प्याकेज थाप्यो बस्यो, गभर्नरको त कामै छैन, त्यो खालको सिचुएसन छ। त्यसले गर्दा फेरि मैले भन्नुपर्ने कुरा के हो भन्दा फेरि नसुर्ताउनुहोस् तपाईँहरूको अगाडि होइन, म रुलिङलाई पनि भन्ने नै हो, अपोजिसनलाई पनि भन्ने नै हो है। त्यस्तो छैन मेरोबाट अब डिस्क्रिमिनेटरी उयसमा कन्सेप्टमा म त्यो खालको हिसाबले त्यो लाइभ गर्ने मान्छे पनि होइन, म खुल्लम खुल्ला भन्ने मान्छे हो होइन। जे कुरा साँचो छ त्यो भन्नुमा मलाई त्यो टेन्सन पनि लाग्दैन। त्यसले गर्दा जति जे जसो खालको हिसाबले भइरहेको छ यसमा तपाईँहरू आफैले गौर गर्नुहोस् होइन, मैले मात्रै किन गौर गर्ने, अब मेरो भन्ने काम हो, मलाई जति थाहा छ मैले भन्ने, म मात्रै सबै जान्दैछु भन्ने होइन। धेरैजना छ त, कतिजनाहरूले भन्नुहुँदैछ, राम्रो कुराहरू भन्नुहुँदैछ है। त्यो हिसाबले गर्दाखेरि अब स्टेट हाम्रो हो, कन्ट्री हाम्रो हो, त्यसले गर्दाखेरि प्रोग्रेसिभ वेमा गएको राम्रो हो हामी सबैको लागि है। कतिजना छ यहाँनिर पैसा आफू खान्छ, नाटक गर्छ, पब्लिकलाई जोकर बनाइरहेको छ, त्यस्तो नहोस्। अनि पब्लिक पनि जोकर हुनु भएन, पब्लिक आफै किन त्यहाँ भएर बक्रा हुनु जाने, बलिको बक्रा हुनु जाने, पब्लिकले पनि सोच्नु पर्यो। र यति भन्दै अब आजको लाइभ सेसन्सलाई म यतिमा नै राख्छु है। म कौशल राई फेरि पनि तपाईँहरूको अगाडि अब कन्टिन्युसै म लिएर आउँछु होइन, जे जसो हुन्छ जस्तो हुन्छ प्र्याक्टिकल ट्रुथहरू जे छ है त्यो कुराहरू भन्दै जान्छु। र आज मैले चारजना नेता, मैले चिनेको चारजना नेताहरूको विषयमा त भनिदिइहालेँ है। अब फर्दर उता के के हुन्छ होइन, म कसैको पनि फेभरमा छुइनँ, कसैको पनि अगेन्स्टमा छुइनँ, मलाई साँचो कुरा जे लाग्छ त्यो कुरा भन्ने हो। अब पब्लिकलाई जे ठिक लाग्छ पब्लिकको आफ्नो इन्ट्रेस्ट हो। र यति भन्दै म कौशल राई तपाईँहरूकोबाट बिदा लिन चाहन्छु, बेसी लामो गर्दिनँ आजकल। अब यो लाइभ सेसन्सहरू सर्टकटमा म talk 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 up to the point भन्छु है। र मैले अघि जुन भने एसबिएसको इस्युजमा गभर्मेन्टलाई मेरोबाट एउटा रिक्वेस्ट हो है, तपाईँहरूलाई पनि थाहा छ होला सायदै, किनभने तपाईँहरू इन्टेलेक्चुअल्सहरू धेरै हुनुहुन्छ त्यहाँनिर होइन। तपाईँहरूलाई पनि जे जस्तो हिसाबले लाग्छ तपाईँहरूले गरिदिनु भयो भने राम्रो है। यदि भएन भने अब के गर्ने, त्यो गभर्मेन्टले जबसम्म चाहँदैन हामीले बोलेर मात्रै हुने कुरा केही पनि छैन है। तर जहाँसम्म मलाई लाग्छ पोसिबिलिटी छ, हुनसक्छ, त्यही कुरा नै तपाईँहरूको अगाडि राख्दै म फेरि पनि तपाईँहरूकोबाट बिदा लिन चाहन्छु। धन्यवाद।